अहिले हामी यो सर्दु खोला, धरान सत्र सर्दु खोलामा यो 250 मिटरमा ठ्याक्क हामी आइपुगेको छौँ। अहिले हामी यो जुन यो हाम्रो अपाङ्ग दाइ हराएको छ, त्यो दाइलाई हामी खोज्नुको लागि जाँदैछौँ होइन। के कस्तो छ, आज हामी कहाँसम्म भ्याउँछौँ हामी त्यहाँसम्म चाहिँ हामी खोज्ने प्रयास चाहिँ गर्दैछौँ। यो युट्युब भ्लगलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अघि मैले फेसबुकमा पनि हालिसकेको छु, तपाईँहरूले सेयर गरिदिनु होला, एकदम सेयर गरिदिनु होला। अस्ति मेरो आइडीलाई धेरै फलो गर्नु होला है साथीहरूलाई। अब धेरै दुःख परेको छौँ हामी, यसरी हामी जाँदैछौँ। हाम्रो यो टेम्पोभित्र आनीहरू पनि हुनुहुन्छ, यता ड्राइभर पनि हुनुहुन्छ है त। हामी चतरासम्म जाँदैछौँ, हेर्दैछौँ। भोलि हामी फर्किनेछौँ, कुन कुन ठाउँमा हामी पुग्छौँ। म यो भिडियो चाहिँ रिपोर्टिङ गर्दै तपाईँहरूलाई देखाउँदैछु। एकदम सेयर चाहिँ गरिदिनु होला। कोही कसै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युबलाई। अहिले हामी यो ठ्याक्कै यो टेम्पोभित्र छौँ, यो बाटो ठ्याक्क आइपुगेको छौँ हामी सर्दु खोलाको 250 मिटरको हामी चतरा हुँदै जाँदैछौँ। यो दृश्य भनेको अहिले हामी चतरा हुँदै जाँदै गरेको दृश्य हो। ल सबैले हेर्दै गर्नुहोला। म रिपोर्टिङ गर्दै तपाईँहरूलाई देखाउँदैछु। यतिखेर भनेदेखि अब सेयर चाहिँ गरिदिनु होला है त।
अनि त्रिवेणी पुगेको छ भन्दै हुनुहुन्छ त।
उदयपुर पुग्यो अनि बाटै फर्क्यो अनि।
ए।
पहिले ट्रान्सफर्मर पुग्नु भएन।
यो मान्छेको चाहिँ बोली आउँदैन कि, अनि यसको हात सुँघ्ने बानी छ क्या यसको।
बोली आउँदैन।
अनि हामीले यो भिडियो पनि बनाउँदै होइन हाल्दै गर्छौँ क्या,
यता त देखा परेको छैन।
कतै आश्रमतिर छ कि भनेर।
अरूले पनि हेरोस् भन्नु क्या।
अँ, जानु न एकचोटि।
नबोल्ने खालको मान्छे त छैन अन्त।
कता बस्छ?
यतातिरको चाहिँ के भन्छ, आश्रमको चाहिँ यतातिर आउँछ, थाहा हुन्छ होइन तपाईँको। यो के भन्छ, ऊ के अरे हनुमान मन्दिरको चाहिँ त्यतातिर बसेछ भने चाहिँ त्यति यता आउँदैन, त्यतातिर बुझ्नु न।
त्यतातिर अनि यतातिर
यही बाटो हो, यही बाटो, यही बाटो। उयहाँनिरै बुझ्नुहोस्।
यो अहिले हामी चतरामै थियौँ नि होइन।
चतरा हो।
मेरो घर हाम्रो चाहिँ धरान सत्र डाँडा घोपा हो होइन। अनि मैले यो भिडियो बनाउनु तपाईँहरूलाई केही त भएको छैन नि।
के हुनु र?
के हुन्छ?
अनि मैले त अरूले पनि देखाउनु पर्छ क्या। अनि हजुरको नाम चाहिँ भनिदिनुहोस् त अलिकति।
मेरो नाम इदराज राई हो।
ए राई हो तपाईँहरू?
हजुर।
अनि भनेपछि यो तपाईँहरूले देख्नु भएको छैन है?
खै यो चाहिँ कान नसुन्ने, बोली नफुटेको चाहिँ मान्छे यता
देखेको छैन।
यस्तो यो हात सुँघ्छ क्या, उसको त हात सुँघ्छ।
देखेको छैन। ए कान सुन्ने
अनि हाम्रै छिमेकी माथिल्लो तल्लोको छिमेकी हो क्या, मलाई सबै थाहा छ क्या। पहिला पनि
आउनुभएको चाहिँ उहाँ एक डेढ महिना जति भयो होला। उहाँहरू चाहिँ हो, उहाँहरू पनि पीडितै मान्छे हो। यहाँ पारी बस्छ।
यस्तोहरू चाहिँ आइरहेको छ।
ए उहाँ हुन्छ हराएको,
हराएको हो कि अब यति घुम्दै आएको हो कि 1.5-2 महिना भइसक्यो आएको।
फोटो त्यहाँ परेछ नि त।
ए बाबा घर कता हो?
त्यो मुख छोपेर हिँड्ने त होइन,
होइन,
R R R R R W W W N N N N W W N N W W R R W
त्यो मान्छे त बिचको हड्डीको भन्छ।
यहाँ पनि एउटा दाइ हराउनु भएको रहेछ कि क्या हो, कोही कसैले त अब तपाईँहरूको
W W W N N.
एउटा अर्को पनि छ, मुख छोपेर हिँड्छ, ऊ पनि के भन्छ झन्डै 3-4 महिनाभन्दा बेसी भयो।
आफ्नै हो भने त।
यहाँ पारी नै बस्छ। पहिला ऊ यहाँनिर बस्छ, अनि अहिले ऊ यहाँनिर बस्दैछ भनेर भन्दै थियो।
भनेको म यहीँको मान्छे हो,
हिजो आज चाहिँ देखेको छुइनँ।
म कहीँको होइन।
ल ल दाजु, हस् त है, हामी
मेरो जन्म खरै।
हुन्छ हुन्छ।
लाग्यौँ ल। आज हामी यो चतरामा पनि आइपुग्यौँ र चतरामा पनि हामीले खोज्यौँ तर भेटेको छैन। यहाँको स्थानीयहरूलाई पनि सोध्यौँ हामीले, यहाँ आएको छैन धेरैले भन्नुभएको छ। यो स्थानीय यहाँको सत्रको जुन यो चतराको स्थानीयले। अहिले हामी यो चतरा चाहिँ छोडेर चाहिँ हामी यता पश्चिमतर्फ लाग्दैछौँ। जुन यो कोसीको तर्ने पुल, उता रामपुर जाने पुल हुँदै हामी अब जाँदैछौँ। यतिखेर हाम्रो व्याकरणमा आनीहरू हुनुहुन्छ, यसरी जाँदैछौँ। आनीहरू आउँदै हुन्छ यसरी फेरि अनि यसरी हामी आउँदैछौँ। यतिखेर हाम्रो समय भनेको कति बजे होला आनी यतिखेर?
घडी आलु ल्याएको।
घडी मेरो त अलिकति सुतेको छ। कति बजे आकाश आमा? 10 बजे होला।
10 बजे छैन, 8 बजे कति बजे।
10 त बज्नु लाग्यो होला सायद। हामी 10 बजीभित्रमा यहाँ छ त। आज चतराको ठाउँ छोडेर पनि हामी उता पश्चिमतर्फ लाग्दैछौँ। अब कहाँसम्म हुन्छ तपाईँहरूले म यो भिडियो चाहिँ देखाउँछु होइन।
तपाईँहरूले हेर्नु त नछुटाउनु होला। यसरी अहिले यही बाटो हामी हिँडिरहेछौँ, यसरी हामी हिँडिरहेछौँ बाटो बाटो, सोध्दै पनि छ अरूलाई। ल
जस्तो लाग्यो जस्तो।
देखेको जस्तो बुढी भएँ,
देखेको छ आमा, तपाईँहरूले यो देख्नु भएको छ?
छिमाउनै सक्दिनँ अब म त ज्ञानी परेको छ हेरेको।
यसको त बोली आउँदैन, अनि फेरि बोली नआउने, अनि फेरि हात सुँघ्ने बानी छ क्या यसको, हा हा हो हो कराउँछ यो।
ए बोली नआउने त्यो थाहा छैन। छैन छैन त्यस्तो छ हेरिउन के छ अरे तिमीहरू?
तामाङ हो हामी, धरान सत्र डाँडा घोपाबाट आएको हामी।
कहाँनिर घर?
तर डाँडो घोपा
ए खोज्यो खोज्यो भेटेन।
वैशाख 8 गते निस्कियो घरबाट यो।
बिचरा तिम्रो छोरा?
छोरा छ।
ल हुन्छ, खोज्नु त खोज्नु, म त त्यस्तो लाटा त भेटेको छुइनँ है, अन्त हेरेको छुइनँ।
आमा पनि तामाङ हो?
होइन राई बाबु।
ए राई हो। ए ल, आमालाई पनि धेरै धन्यवाद। अब नभेटे पनि के गर्नु होइन, अब कुनै दिन भेट्यो भने चाहिँ तपाईँहरू सम्पर्क गर्नु।
बाबु अनि भेट्यो भने डाँडा घोपा।
डाँडा घोपा है, डाँडा घोपा। यो मान्छेको उमेर भनेको 52 वर्ष, अनि अपाङ्ग छ, अलिक कान सुन्दैन, बोली आउँदैन, हो कराउँछ त्यो के त्यस्तै छ त्यसको बानी त्यो। ल ल आमा, धन्यवाद तपाईँलाई धेरै
ए बोली छैन, हलो हलो गर्छ।
बोली छैन। ल ल आमा, स्थानीयहरूले त यहाँका स्थानीयहरूले के भन्नुहुन्छ भने हामीले भेटेका छैनौँ, देखेको पनि छैनौँ भन्नुभएको छ। यो चतराको अलि ओहराको छेउमा हामी आइपुगेछौँ। यतिखेर भनेदेखि यसरी जाँदैछौँ है त। ल
अनि लुङ्गी हाने
अहिले हामी यो ठ्याक्क यो अहिले यो चतराको अलिकति कोसीको ठाउँमा हामी पुल आइपुग्न आइपुग्न लाग्यो। यहाँनिर हाम्रो आनी पनि देख्नु सक्नुहुनेछ। यता आनी, यता फोटो देखाइदिन्छु। यही आनी अहिले बोकिरहेको यो फोटो जयबहादुर मोक्तान हराएको, वैशाख 28 गते हराएको। हामी खोज्दै हिँड्दैछौँ यतिखेर। यसरी छ, हामी खोज्दै हिँड्दैछौँ। साह्रै अझै पनि भेटेको छैन। हामी स्थानीयहरूलाई पनि सोध्दैछौँ, आएको छैन यहाँ भन्नुहुन्छ है। अब यो कोसी तरेर हामी जाँदैछौँ है त। तपाईँहरूले भिडियो चाहिँ हेर्नु नछुटाउनु होला। यसरी हामी जाँदैछौँ।
चादर लाग्यो।
कोही कसैले पनि भेटायो भने चाहिँ सम्पर्क नम्बरहरू पनि हामी छोडिरहेको छौँ त। सम्पर्क नम्बर भनेको मेरो 9828725079 है। फेरि एकचोटि भनौँ ल, 982828725079 है। कोही कसैले भेटायो भने सम्पर्क गर्नु होला यो भिडियो हेरेर। यसरी हामी खोज्दै जाँदैछौँ। यतिखेर हाम्रो आनी पनि मसँग साथमा हुन्छ, आनी पनि यसरी अगाडि अगाडि जाँदै हुन्छ। यसरी तपाईँहरूलाई मैले देखाएँ, यसरी जाँदैछौँ त।
ओह मम पनि छ।
अब हामी पुल लगभग हामी पुल आइपुग्न आइपुग्नु लाग्यो। अब पुल पनि देखाउँछु, त्यहाँदेखि के हुन्छ त अझै पनि हामी देखाउँदै जाँदैछु है त। अहिले हामी यो जुन चतरा पनि हामीले कटिसकेको छौँ। यो कोसीको पारी गाईघाट उदयपुर काठमाडौँ जाने यो पुलमा ठ्याक्कै आइपुगेछौँ हामी। यसरी यहाँनिर खोज्दै खोज्दै आइपुगेछौँ है। ल हेर्नुहोस् है, हामीले प्रहरी सरलाई पनि सोध्यौँ, हामी पनि कोसिस गर्छौँ भनिरहेको छ। यतिखेर म यो कोसी पनि देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है, यो कोसी, ल यस्तै छ कोसी होइन। ल हेर्नुहोस् है कोसी यसरी छ कोसी, यहाँनिर ठुलो कोसी छ। हेरेर कोसी आमामामा, यही ठाउँमा त अहिले हामी उता गाईघाट उदयपुर रामपुर काठमाडौँ जाने यो ठ्याक्कै यो पुलमा आइपुगेछौँ हामी।
यो मान्छे खोज्नु
अब यहाँदेखि कता जाने अरे आनी, कता जाने अरे यहाँदेखि अब कता जाने अब?
अब उता होइन त्रिवेणी जाने, त्रिवेणी।
मान्छेको धान त्यो नागेर उता जानु पर्यो।
त्रिवेणी हो? ए त्रिवेणी जाने?
त्रिवेणी घाट पो।
ल जाउँ अब हामी त्रिवेणी है। हामी खोज्दै खोज्दै जाँदैछौँ। यतिखेर हामीले प्रहरी सरलाई पनि दियौँ। ल यहाँ चेक जाँच गरिरहेको छ हाम्रो प्रहरी सरले पनि। अघि भर्खर एउटा तस्बिर पनि खिच्यौँ, उहाँले पनि गरिदिन्छु भनिरहेको छ। ल यसरी छ है त। ल यसरी आजको होइन, यहाँ यसरी हामी यही ठाउँमा हामीसम्म आइपुग्यौँ। अब हामी त्रिवेणीमा जाँदैछौँ। यहाँ नानीहरू यहाँ यस्तो हुनुहुन्छ होइन, यसरी जाँदैछौँ है त। ल हेर्नुहोस् त, अब यसरी हामी माथि त्रिवेणी जाने बाटो यो रहेछ होइन, यहाँबाट सट्टै हामी जान्छौँ। यसरी जाँदैछौँ हामी। ल है, ल अब यो बाटो हामी तर्फ लाग्दैछौँ। यहाँनिर पसलहरू छ। यसरी यही पुलको छेउबाट हामी जाँदैछौँ। ल अब यसरी हामी उँभो लाग्दैछौँ, यसरी हामी जाँदैछौँ। ल यसरी हाम्रो नानीहरू पनि आउँदै हुन्छ यतिखेर। अहिले हामी यो ठ्याक्कै यहाँ बाह्र क्षेत्रको बाटोमा आइपुगेको छौँ। हामी यतिखेर हिँडिरहेको छौँ, खोज्दै खोज्दै हिँडिरहेको छौँ र यसरी ल यसै छ। यहाँबाट सट्टैले हिँड्नु यो बाह्र क्षेत्रमा हामी हिँडिरहेको छौँ है। यतिखेर यो बाटो बाह्र क्षेत्र आइपुग्यौँ हामी। यतिखेर बाह्र क्षेत्रको बाटोमा हिँडिरहेको छौँ। ल ए सप्तकोशी, ए सप्तकोशी पुरा यहाँ ठुलो हिँडिरहेछ यतिखेर सप्तकोशीको बाह्र क्षेत्रको चाहिँ हामी अहिले हिँडिरहेको छौँ।
कोशी किनारैमा पानी माला गऱ्यो
यो सप्तकोशी मैले देखेँ।
किनारैमा।
ल हेर्नुहोस् है, यसो सप्तकोशी आम्मामामामा है, पुरा सप्तकोशी हिँडिरहेछ। यतिखेर हामी बाह्र क्षेत्रतर्फ लाग्दैछु, त्रिवेणी भन्ने ठाउँमा जाँदैछौँ। ल हिँड्दा हिँड्दा थाकिसक्यो, पसिना आइरहेछ। बाह्र क्षेत्रको बाटोमा हिँड्दा हिँड्दा हामी वाक्क भइसक्यो। अब कहिले पुग्छ, दोकान पनि भेटेको छैन यतिखेर। यता हाम्रो नानीहरू, यता आकाशेको आमा, यता हेर्नु आकाशेको आमा, आकाशे आमा गले हो, हिँड्दा हिँड्दा गल्यो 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 होला।
हो भन्दा। ऊ त भिर हुन् भिर, ऊ त भिर हुन् भिर भिर भिर
ल है, ल यसै छ हामी यहाँ, यसै छ है।
भिर हुन्।
भिरपाखा पनि यस्तै छ अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ।
ऊ त गङ्गा भिर मैना मैनी गङ्गा बिजा।
मैना मैनी गाउँ हो,
मैना मैनी।
यो मैना मैनी गाउँ त
मैना मैना मैनी त हो विश्व।
ए यता यो मैना मैनीको डाँडा रहेछ यता पारी, तपाईँहरूले देख्न
मैना मैनी,
अस्ति हामी
सक्नुहुनेछ।
मैना मैनी डाँडा हो यो बाह्र क्षेत्रको।
बाह्र क्षेत्रको
उदयपुरमा चाहिँ हामीले फर्क्यौँ।
खोजेको पहिला।
उदयपुरबाट फर्केर आएको है।
ल यसो हामी जाँदैछौँ,
अस्ति त त्यतिखेर आफू बाइक चाहिँ दिनुभयो।
गाह्रो छ, भोक लागेर प्यात्तु भइसक्यो।
भोक लागिरहेछ है। अब हाम्रो अपाङ्ग दाइ हराएको वैशाख 28 गते हामी त यसरी बाह्र क्षेत्रको बाटो हुँदै कोशीको धार धारमा हिँडिरहेको छौँ।
हिलोमा हिँड्दा हिलोमा
ल बाटो यस्तै छ है, हिलो हिलै छ बाटो होइन। ल हेर्नुहोस् है, बाटो पनि हिलै हिलै छ।
ऊ त भिर हेरौँ, भिर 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 हुन् त।
ल अब हामी कहाँसम्म छ तपाईँहरूलाई देखाइरहेको छु है भिडियो, हेर्दै नछुटाउनु होला। अहिले हामी बाह्र क्षेत्र कोशीको धार धारमा हिँडिरहेको छौँ। ल यसरी हाम्रो नानीहरू बसिराख्नु भएको छ पानी परेर, अहिले पानी परिराख्नु भएको छ। हामी हिँड्दा हिँड्दा थाकिसक्यो होइन। यतिखेर 11:30 भइसक्यो समय चाहिँ, दिउँसोको 11:30 भइसकेको छ है। पानी परिरहेछ, हामी यसरी खोज्दै हिँड्दैछौँ। अरू हामी यता बाह्र क्षेत्र लगभग आइपुग्नु लाग्यो, तर यहाँनिर चाहिँ पानी परेर एकदम पानी परिरहेछ। तपाईँहरूले यो पानीको आवाज पनि सुनिरहनु भएको छ। हाम्रो जुन यो जयबहादुर मोक्तान हराएको खोजी लिजीमा चाहिँ हामी यसरी बाह्र क्षेत्रको लगभग छेउछाउमा आइपुग्यौँ। यसरी हामी अहिले यो पानी परिरहेछ, आवाज पनि सुन्नुभएको होला तपाईँहरूले, ब्याकग्राउन्डमा पानीहरू देख्नुभएको होला। यसरी यही कोशीमा अहिले बगिरहेछ, यत्रो कोशी पनि यहीँ बगिरहेछ। ल हेर्नुहोस् है, अब म आज त हामी पुरा बिजोग भइरहेछौँ यहाँ नानीहरू नि।
आइसक्यो त, गाडीमा आइसक्यो,
मोबाइल त होइन के अरे हाल्यो मोबाइल त।
अनि यसरी हाम्रो हेर आकाशेको आमा पनि पुरा भिजिरहेछ यहाँनिर लुथुक्क।
गाडीमा आइसक्यो।
ल हेर्नुहोस् है, यहाँ पुरा पानी परिरहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है पानीको पुरा। हामी अहिले त यतिखेर बाह्र क्षेत्रमा आइपुगेको छौँ, खोज्दै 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 यसरी पानी परिरहेको छौँ। ल यसरी चाहिँ हाम्रो नानीहरू पनि यहाँ भिजेर लुथुरुक्क भयो। आनी लुथुरुक्क भिज्यो, भिज्यो भिज्यो है।
भिज्यो।
आनी पनि भिज्यो। ल
गाडो के पानी आउँदैछ, पानी आउँदैछ, गाडो भएको के?
त्यो अब त भिज्छ नि होइन, खोज्दै हिँड्ने मान्छेले त खोज्नु पऱ्यो होइन, दुःखले खोज्नु पऱ्यो, भिज्छ के के हुन्छ हुन्छ नि है। ल ठ्याक्क अहिले हामी यो बाह्र क्षेत्रमा आइपुगेको छौँ। त्यो दाइले खोज्दै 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 आएको, पुरा पानी परिरहेछ यतिखेर। यसै छ बाह्र क्षेत्रको यो दृश्य हो। हामी यसरी आउँदैछौँ, खोज्दैछौँ होइन। यो बाह्र क्षेत्रको ठाउँमा आइपुगेको छौँ, पानी पुरा परिरहेछ यतिखेर। ल हेर, हामी बिजोग तरिकाले हामी खोज्दैछौँ। हाम्रो जयबहादुर मोक्तानलाई हराएको 2082 साल वैशाख 28 गते हराएको मानिसलाई हामी यसरी खोज्दैछौँ। ल हेर्नुहोस् त, अब यो बाह्र क्षेत्र ठ्याक्क हामी आइपुगेको छौँ होइन। आज 2082 साल आज भदौ 10 गतेको दृश्य हो यो। ल यो बाह्र क्षेत्रको ठाउँमा आइपुग्यौँ। अब मन्दिर पनि म देखाउँछु है तपाईँहरूलाई।